नमस्कार। जति बाँड्यो उति बढ्ने, एक पैसा खर्च नहुने, बरु आफैलाई वृद्धि हुँदै जाने त्यस्तो चिज भनेको नलेज, ज्ञान हो, पढाइ हो। त्यसकारण पढाइ जति गरे पनि आफूलाई कुनै घाटा हुँदैन। त्यही किसिमले गर्दा मसँग भएको नलेज पनि तपाईँहरूलाई केही देऊ र तपाईँहरूसँग पनि बाँडौँ, सेयर गरौँ भनेर म आज फेरि नयाँ क्लास लिएर आएको छु। म्याथमा तपाईँले गणित पढ्नु भएको छ, गणितमा धेरै नियम पढ्नु भएको छ, तर छिटो र छिटो तरिकाबाट कसरी गर्ने भन्ने चाहिँ तपाईँलाई कन्फ्युजन छ भने त्यो अवस्थामा कुनै पनि आजको क्लासमा मैले कुनै पनि नम्बरलाई 11ले मल्टिप्लाई गरेर गुणा गरेर कसरी गुणा गर्न सकिन्छ त, कुनै पनि एनी नम्बरलाई 11ले 2 देखि 3 सेकेन्डभित्रमा गुणा गर्न सक्ने मेथड, जसमा हामीले गुणा गर्दैनौँ, यसमा एडिसन मेथड प्रयोग गर्छौँ, भनेको जोड विधिद्वारा 11ले गुणा गर्ने सिक्नेछौँ। आजको क्लास तपाईँलाई धेरै रमाइलो लाग्नेछ, यो किसिमले पनि छिटो हुनेछ भन्ने धेरै थाहा पाउनुहुनेछ, तपाईँलाई नलेज बढ्नेछ। त्यस कारणले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्ने रिक्वेस्टका साथ तपाईँलाई आजको क्लास सुरु गर्न चाहन्छु। कुनै पनि नम्बरलाई हामीले कसरी मल्टिप्लाई गर्दा, कसरी गर्दा छिटो हुन्छ, कसरी सल्भ गर्दा फास्ट गर्न सकिन्छ, क्यालकुलेटरभन्दा फास्ट कसरी बन्न सकिन्छ भनेर सिक्नको लागि आज क्लास लिएर आएको। र आज तपाईँलाई कुनै पनि नम्बरलाई 11ले मल्टिप्लाई गर्यो भने कसरी गर्ने म एडिसन मेथडद्वारा सिकाउँछु। तपाईँलाई सुरुमा जस्तो भनौँ 11 सुरुमा जाउँ, जुनसुकै ठुला नम्बर पनि सकिन्छ, सुरुमा सानो नम्बर हेरौँ। 11 2 मल्टिप्लाई गर्नु पर्यो भने यहाँ हामीले कुनै मल्टिप्लाई मेथड पऱ्यो भने 11 2 जा गर्नु पर्यो भने कसरी गर्ने हेर्नुहोस् छिटो। 11 दुना कति हुन्छ भनेको 22 हुन्छ, हामीलाई थाहा छ। तर तपाईँलाई एउटा नयाँ मेथड लिएर आएको छु। यो यदि दुईटा माथि दुईटा छ भने तल पनि अगाडि 0 थपेर दुईटा गराउनु, अनि 11 दुना कति हुन्छ अब त्यो सिक्नुहोस्। यस्तो गर्नु पर्यो भने कुनै पनि मल्टिप्लाई गर्दाखेरि यस्तो गर्नु पर्यो, हामीले 11ले मल्टिप्लाई गर्ने सिकेका छौँ, त्यस कारणले गर्दा 11लाई हेर्दै नहेर्ने, हामीले के गर्छौँ जोड विधि गर्छौँ। 11लाई हेर्दै हेर्दैनौँ, हामीले केवल के गर्छौँ, यहाँ तिनवटा लाइन खिच्नुहोस्, एउटा दुईटा तिनवटा लाइन खिच्नुहोस्। सुरुमा जुन नम्बर छ त्यो नम्बर लेख्नु, लास्टमा जुन नम्बर छ त्यो नम्बर लेख्नु। सुरुमा जुन नम्बर छ त्यो नम्बर लेख्नु, हेर्नु कस्तो मेथड छ। अनि बिचमा चाहिँ यो दुईटालाई जोडेर लेख्नु, 0 र 2 जोड्दा कति हुन्छ, 2 हुन्छ। अब जति एन्सर आयो त्यही नै एन्सर तपाईँको 22 एन्सर सिद्धियो। केही पनि भएन। हामीले 11ले गुणा गर्ने ठाउँमा हामीले गुणा केही पनि मेथड गर्दैनौँ, हामीले केवल जोड विधि र यस्ता सुरुको नम्बर सेम लेख्ने, लास्टको नम्बर सेम लेख्ने, बिचको नम्बर दुईटालाई जोडेर लेख्ने। 0 र 2 जोड्दा कति भयो, 2 नै भयो, त्यस कारण 0 अगाडिको लेखिँदैन, त्यस कारण 2 2 भयो, कति भयो 22 भयो। 11 2 जा 22, अथवा 11लाई 2ले गुणा गर्दा कति भयो 22 भयो। अब अर्को हेर्नु, अर्को पनि हेरौँ है त। जस्तो 11लाई 5ले, म अलि अप्ठ्यारो पनि लिएर आउँछु अहिले। सुरुमा सजिलो भनेको 11लाई 5ले गुणा गर्दा के हुन्छ, मैले के भने यसलाई दुईटा 0 अगाडि सम्झिनु। सुरुमा के लेख्ने, 0 लेख्ने, लास्टमा 5 लेख्ने, बिचमा 0 र 5 जोडेर 5 लेख्ने। गर्दाखेरि एन्सर कति आयो, 55 आयो। यो 5लाई चाहिँ 05 भनेर सम्झिनु। सुरुमा माथिको केही पनि नहेर्ने, बिचमा मात्रै सम्झिनु। सुरुको सुरुको नम्बर लेख्ने, लास्टको लास्टको नम्बर लेख्ने, बिचमा जोडेर लेख्ने। 0 र 5 जोडेर 5 भयो। यो सिकाउनको कारण तपाईँलाई माथि अलि अप्ठ्यारो किन यस्तो किन गराएको भन्ने होला। तपाईँलाई सिकाउनको कारण तपाईँलाई अलि अप्ठ्यारो गर्नको लागि, जस्तो अब उदाहरणको लागि अब 2 डिजिटका नम्बरहरू हेरौँ है त। तपाईँलाई कति सजिलो गर्न सकिन्छ 2 डिजिटका। जस्तो 11 कस्तो 15, 15 मल्टिप्लाई गुणा गर्ने 11ले, जस्तो 15लाई 11ले मल्टिप्लाई गर्नु पऱ्यो भने कसरी गर्ने हेर्नु। यो 11ले मल्टिप्लाई गर्ने केही पनि नहेर्नु, केवल माथि मात्रै हेर्नु, माथि मात्रै हेर्नु। तिनवटा लाइन लेख्नु, सुरुको 1लाई 1 लेख्नु, 5को 5 लेख्नु, 1 र 5 एड गर्नु कति हुन्छ, 6 हुन्छ। भनेपछि एन्सर कति भयो, 165 एन्सर।
केही पनि गर्नु परेन। हेर्नु त कति सजिलो भयो। तपाईँलाई यदि यसैलाई गुणा गर्ने मेथडबाट गर्नुहुन्थ्यो भने के हुन्थ्यो, यहाँ हेर्नु कति टाइम लाग्थ्यो। 15लाई 11ले गुणा गर्दा 1 पञ्चे 5, 1 एकानी 1, 1 पञ्चे 5, 1 एकानी 1, 1 5 5, 5को 5, 5 र 1 6, 1को 1, यसरी 165 लेख्थ्यो भने यहाँ चाहिँ तपाईँको तुरुन्तै भयो। के गर्ने, सुरुको नम्बर सुरुको लेख्ने, लास्टको नम्बर लास्टको लेख्ने, दुईवटा नम्बर जोडेर लेख्ने, बिचमा चाहिँ यही भएको दुईवटा नम्बरलाई जोडेर लेख्ने, त्यही नै एन्सर हुन्छ। जुनसुकै पनि मिल्छ तपाईँको। हेर्नु एक सेकेन्डमा तपाईँलाई धेरै फास्ट, अब म तपाईँलाई फास्ट गरेर देखाइदिन्छु यहाँ केही पनि नगरिकन। हेर्नु त, जस्तो 23, 2 3 23लाई 11ले गुणा गर्नु पऱ्यो, कति छिटो, 2को 2 लेख्नु, 2 र 3 जोडेर लेख्नु 5 भयो, 3को 3 लेख्नु भनेपछि सुरुमा 2को 2 लेखिहाल्ने, 2 र 3 जोडेर 5 लेख्ने, 3को 3 लास्टमा लेख्ने, यही नै एन्सर हुन्छ। तपाईँ क्यालकुलेटरमा हानेर गर्नु अथवा तपाईँको अप्ठ्यारो त्यो जुन हामीले पढेको विधि छ नि त्यसले गर्दा पनि सेम आउँछ। ल हेर्नु त, 1 तिया 3 हुन्छ, 1 दुना 2 हुन्छ, 1 3 जा 3, 1 2 जा 2, अनि यहाँ पनि के हुने भयो, सेम हुने भयो। फेरि एकले गर्दा यो 3को 3, 3 2 5, 2को 2 3, 2 5 3, 2 5 3, 2 5 3 सेम आयो। हेर्नु त क्यालकुलेटरमा हान्दा पनि त्यही हो। त्यस कारण यो फास्ट मेथड भनेको त्यसरी यस्ता कुराहरू सिक्नु छ भने तपाईँले भिडियो राम्रोसँग हेर्नुहोस् होइन, बुझ्नुहोस्। म यस्तै यस्तै क्लासहरू लिएर आउँछु तपाईँलाई छिटो गर्ने, अलि अप्ठ्यारो गरौँ है त। जस्तो उदाहरणको लागि 52 52 मल्टिप्लाई 11 गर्नु पऱ्यो भने के गर्ने, 5को 5 लेख्ने, 2को 2 लेख्ने, 5 र 2 जोडेर बिचमा 7 लेखिदिने, यही नै एन्सर। सुरुको नम्बर सुरु नै लेखिदिने, लास्टको नम्बर लास्ट लेखिदिने, बिचमा चाहिँ दुईवटा जोडेर लेख्ने। 5 प्लस 2 कति भयो, 7, त्यति नै एन्सर। हेर्नु त कति छिटो हो। अर्को पनि गरिदिन्छु, जस्तो 63 मल्टिप्लाई 11, 63 मल्टिप्लाई 11, 6को 6, 6 3 9, 3को 3 सिद्धियो। अब जस्तो तिनवटा नम्बर हेरौँ, दुईवटा नम्बर त यो भयो, अब तिनवटा नम्बर हेरौँ, जुनसुकै पनि हेर्नु कति सजिलो गर्न सकिन्छ। जस्तो 2 4 5 लाई 11ले मल्टिप्लाई गर्नु पऱ्यो, 2 4 5लाई 11ले मल्टिप्लाई गर्नु पऱ्यो भने सुरुको 2 2 लेख्ने, 2 र 4 एड गर्नु, 2 र 4 एड गर्दा कति भयो, 6 भयो। अब पालो आयो 4 र 5 एड गर्नु कति भयो, 9 भयो। लास्टमा 5को 5 लेख्नु, सुरुको नम्बर सुरु लेख्ने, अनि दुईवटा बिचका नम्बर जोड्ने त्यहाँ लेख्ने, अनि फेरि पछाडिको दुईवटा जोड्ने त्यहाँ लेख्ने, अनि लास्टमा 5 लेख्ने। हेर्नु त कसरी आयो, 2को 2 लेखिया छ, लास्टमा 5को 5 लेखिया छ, 2 र 4 जोडियो, 2 प्लस 4 6 भयो, 2 प्लस 4 6, अनि 4 प्लस 5 9, 4 प्लस 5 9। भनेपछि के गर्ने, सुरुको कुनै पनि गर्दा चाहे जति डिजिट, चाहे 1000 10,000 जतिसम्मको होस्, फर्स्ट यसको नियम सुरुको नम्बर सुरुकै लेख्ने, लास्टको नम्बर लास्टमा लास्टै लेख्ने, तर बिचमा चाहिँ कन्सिक्युटिभ नम्बर नजिकका नम्बरहरू जोडेर लेख्ने। जस्तो 2 र 4 जोडेर 6, 4 र 5 जोडेर 9। यसलाई हामीले अप्ठ्यारो विधिद्वारा गर्दा 2 4 5 मल्टिप्लाई 11 अथवा 2 4 5 मल्टिप्लाई 11, मैले छिटो छिटो लेखिदिन्छु है, 5 4 2 4, सरी यहाँ 5 5 4 2, यसलाई जोड्नु भने 5को 5, 4 5 9, 2 4 6, 2को 2, हेर्नु त 2 6 9 5, यहाँ पनि हाम्रो सेम आयो 2 6 9 5। अलि अप्ठ्यारो गरौँ है त, अलि ठुलो गरौँ ल। जस्तो पनि जतिसुकै नम्बर पनि गर्न सक्नुहुन्छ, कुनै फरक पर्दैन। तपाईँलाई कुनै फरक भएको केही पाउनुभयो भने मलाई भन्नु, कहीँ पनि फरक पाउनुहुन्न। ल यहाँ हेर्नु, जस्तो उदाहरणको लागि 1 3 5 2 3 3 1, ल मैले लामो गरिदिएँ, 1 3 5 2 3 3 1लाई 11ले गुणा गर्नु पऱ्यो भने के गर्ने, सुरुमा 1को 1 लेख्ने, 1 र 3 एड गर्ने 4 भयो, 3 र 5 एड गर्ने 6 भयो, 5 र 2 एड गर्ने, सरी यहाँ रङ भयो, 1को 1, 1 र 3 4, 3 र 4, 3 र 5 6 होइन, 8 हो, 8 हो, 3 र 5 8, अनि यहाँसम्म गऱ्यौँ। 5 र 2 एड गर्नु 7, 2 र 3 एड गर्नु 5, 3 र 3 एड गर्नु 6, लास्टको 1, 3 र 1 एड गर्नु कति भयो 4, लास्टमा 1को चाहिँ 1 लेख्नु। के गर्ने? ए यो एन्सर आयो तपाईँको। ल हेर्नु, 1 3 5 2 3 3 1लाई 11ले गुणा गर्दा के गर्ने? सुरुको नम्बर सुरुमा लेख्ने, 3 र 1 जोडेर लेख्ने 4, 3 र 5 जोडेर नजिक नजिकका नम्बरहरू जोड्दै लेख्दै जाने, 3 र 5 जोडेर लेख्ने 8, 5 र 2 जोडेर लेख्ने 7, 2 र 3 जोडेर लेख्ने 5, 3 र 3 जोडेर लेख्ने 6, 3 र 1 जोडेर लेख्ने 4, लास्टमा 1 को 1 लेख्ने। अब जुनसुकै पनि गुणा गर्न सक्नुहुन्छ है। अब 11ले गुणा गर्ने कुरो जुनसुकै हिसाब पनि अब 2 देखि 3 सेकेन्डभित्रमा गर्न सक्नुहुन्छ, केही पनि टाइमै लाग्दैन तपाईँलाई। सही क्यालकुलेटरमा एन्सर आउनुभन्दा छिटो गर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त, जस्तो म अर्को गरिदिन्छु, जस्तो 5 2 3 4 1 मल्टिप्लाई 11 गर्नु पऱ्यो भने 5 को 5 लेख्ने, 5 2 7 2 3 5 3 4 3 4 7 4 1 5 1 को 1 लास्टमा। हेर्नु त कति छिटो गर्न सकेँ, क्यालकुलेटरभन्दा छिटो गर्ने। के गर्ने? सुरुको सुरु लेख्ने अनि नजिकका जोड्दै लाने। र तपाईँलाई यदि यसमा एउटा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा अब यहाँ सिकाउँदैछु म, तपाईँलाई यहाँ सिकाउँदैछु ध्यान दिनुपर्ने कुरा। जस्तो अब तपाईँलाई जस्तो 56 कुन पनि यस्तो आयो, 56 मल्टिप्लाई 11, यहाँ ध्यान दिनु, यसमा चाहिँ तपाईँले सानो कुरा ध्यान दिनुपर्ने हुन्छ। 56 मल्टिप्लाई 11 छ भने, यस्तो छ भने के गर्नु भन्दा यो हाम्रो 3 डिजिटमा आउँछ, कहिले पनि 4 डिजिटमा आउँदैन, त्यो कुरो ध्यान दिनु। दुईटाले तेस्रोलाई मल्टिप्लाई गर्दा 4 डिजिटमा नआउने भएको हुनाले, 3 डिजिटमा आउने भएको हुनाले यदि 4 डिजिट आयो भने त्यसलाई हामीले 3 डिजिटमा गराउनु पर्ने हुन्छ। भनेको चारवटा सङ्ख्या आयो गुणा गऱ्यो भने त्यसलाई हामीले तिनटैमा लानुपर्ने, अथवा जुनसुकै पनि यस्ता गर्नु पऱ्यो भने लास्टमा 6 को 6 लेख्नु, 5 र 6 जोड्नु कति भयो 11 हुन्छ नि, 11 को 1 लेख्नु, तर सुरु हामीले 5 लेखिन्थ्यो नि, त्यो 1 चाहिँ क्यारी हात लगाएको चाहिँ यही 5मा जोडेर लेख्नु, 6 6 1 6, यही नै एन्सर भयो। यस्तो चाहिँ हात लगाउने, यदि दुईवटा जोड्दा बिचको दुईवटा जोड्दा यदि 10 भन्दा माथि आएछ, 10 भन्दा माथि आएछ भने त्यस्तो अवस्थामा चाहिँ अघिल्लोमा थप्नु, जोड्नु, तपाईँ एड गर्नु भनेको यसरी। जस्तो तपाईँलाई उदाहरण दिन्छु म, यहाँ क्लियर गर्नलाई छिटो गर्न सकिन्छ, तर यहाँ क्लियर गर्नको लागि जस्तो यहाँ पहिला 3वटा यदि 2 डिजिटको छ भने 11ले गर्दा सधैँ 3 डिजिट हुन्छ। सुरुमा 5 को 5 लेख्नु सिकाउनको लागि मात्रै, लास्टमा 6 को 6 लेख्नु, बिचमा 5 र 6 जोड्दा कति भयो 11 भयो। तर यहाँ दुईवटा आयो नि नम्बर, यो दुईवटा नम्बर लेख्न पाउँदैन, त्यसकारण के गर्ने 6 को 6 लेख्ने, 11 को चाहिँ 1 लेख्ने, एक हात लगाएको छ त्यो हात चाहिँ यो 5मा ल्याएर जोडेर 6 लेख्ने, 6 1 6, अर्थात् 5 को 5, सरी 6 को 6, 11 को 1 मात्र लेख्ने, क्यारी चाहिँ 5मा ल्याएर एड गरेर 6 लेख्ने, 6 1 6 हुन्छ। यदि तपाईँले 56 मल्टिप्लाई 11 गर्नुभयो भने 6 को 6, 5 को 5, 5 6, सरी 6 5 उल्टो हो, 6 5 6 6 5 6 11 6 6 1 6, यसरी गर्दा पनि त्यही आउँछ भने यो ध्यान दिनुभयो भने तपाईँ जुनसुकै पनि गर्न सक्नुहुन्छ। हेर्नु त अब कति फास्ट गर्न सकिन्छ यहाँ हेर्नु। अब यो अलि ठुलो, म ठुला अङ्कवाला गरिदिन्छु है। जस्तो 7 6 5 7 9 मल्टिप्लाइड बाई 11, यो 11लाई हेर्दै नहेर्नु, सुरुमा 9 को 9 लेख्नु, 9 को 9 लेख्नु, 9 र 7 एड गर्नु, 16 हुन्छ। 16 हुन्छ भने ध्यान दिनु, 16 को 6 मात्रै लेख्नु, 16 को 6 लेख्नु, 1 सम्झिनु, अनि 7 र 5 एड गर्नु, 12 हुन्छ। 12मा त्यो 1 क्यारी थियो, त्यो क्यारी 1 जोडेर 13 को 3 लेख्नु, क्यारी आयो कति 1, 5 र 6 एड गर्नु, 11 हुन्छ। 11मा क्यारी 1 जोडेर 12 लेख्नु, 6 र 7 एड गर्नु, कति भयो? 13। 13मा चाहिँ क्यारी 1 गर्दा 14 भयो। अनि क्यारी चाहिँ के भयो लास्टमा? क्यारी 1 चाहिँ यही 7मा एड गरेर लेख्नु 8। यही नै एन्सर। हेर्नु त कति छिटो गर्न सक्यो के गर्ने एडिसन मेथडद्वारा। यसरी तपाईँले कुनै पनि 11ले मल्टिप्लाई गर्न सक्नुहुन्छ। र आजको क्लासमा म तपाईँलाई 11ले मल्टिप्लाई गर्ने सिकाएँ। यसमा कुनै कन्फ्युजन छ भने यसलाई चाहिँ तपाईँले कमेन्टमा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्दै आजको क्लासबाट बिदा लिन चाहन्छु। क्लास कस्तो लाग्छ, यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई आवश्यक छ, सिक्न चाहन्छौँ भन्ने छ भने कमेन्टमा लेखेर प्लिज धेरै भिडियो अपलोड गर्नु भनेर लेखिदिनु, भिडियो अपलोड गर्नु नयाँ नयाँ यस्तै किसिमका भनेर लेखिदिनु। म त्यसपछि अगाडिको क्लासमा गराउँछु भन्दै आजको क्लासबाट यहीँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। यति इन्जेल क्लास हेर्नुभएकोमा तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु। बाई।